धेरै नेताहरू छन्, तर जनताले अहिले खोजेको कुरा एउटै हो, काम गर्ने नेतृत्व। त्यही काम गर्ने संस्कृतिलाई जन्म दिएको अभियान हो श्रम संस्कृति। श्रम संस्कृति भनेको भाषण होइन, आफै बेल्चा समात्ने संस्कृति हो। श्रम संस्कृति भनेको अरूलाई आदेश दिने होइन, आफै श्रम गरेर उदाहरण प्रस्तुत गर्ने संस्कृति हो। श्रम संस्कृति भनेको कुर्सीको राजनीति होइन, जनताको पसिनाको राजनीति हो। श्रम संस्कृति भनेको जात, धर्म, भाषा र भूगोलभन्दा माथि उठेर नेपालीलाई नेपालीका रूपमा हेर्ने संस्कृति हो। यही कारणले श्रद्धेय नेता माननीय हर्क साम्पाङज्यू लाखौँ युवाको आशा बन्नुभएको छ। उहाँले कहिल्यै धर्मको राजनीति गर्नु भएन, उहाँले कहिल्यै जातको राजनीति गर्नु भएन, उहाँले कहिल्यै घृणाको राजनीति गर्नु भएन, उहाँले कहिल्यै घृणाको राजनीति गर्नु भएन, उहाँले केवल श्रमको राजनीति गर्नुभयो। अब म एउटा फरक विषयवस्तुमा जान चाहन्छु। हिन्दू धर्मको मूल दर्शन के हो? हिन्दू धर्मले हामीलाई हिंसा सिकाउँदैन, घृणा सिकाउँदैन, विभाजन सिकाउँदैन। हिन्दू धर्मले सत्य सिकाउँछ, करुणा सिकाउँछ, सहिष्णुता सिकाउँछ, एक अर्काको सम्मान गर्न सिकाउँछ। अहिंसा परमो धर्म भन्ने आदर्श यही सभ्यताको आत्मा हो। तर जनकपुर धाममा श्रद्धेय नेता हर्क साम्पाङज्यूमाथि भएको दुर्व्यवहारले हामीलाई दुखी बनाएको छ। कुनै पनि व्यक्ति वा समूहले धर्मको नाममा अपमान, आक्रोश वा हिंसात्मक व्यवहार गर्छ भने त्यो व्यवहार हिन्दू धर्मको मूल मूल्यसँग मेल खाँदैन। भगवान श्री कृष्णले भागवत गीतामा भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। यसको अर्थ कुनै धर्म वा समुदायसँग द्वेष गर्नु होइन। यसको अर्थ अधर्म, अन्याय र हिंसात्मक प्रवृत्तिलाई अन्तत सत्य र न्यायले पराजित गर्छ भन्ने हो। म यस मञ्चबाट नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु, यदि कसैले धर्म, जात वा संस्कृतिको नाममा साम्प्रदायिक द्वन्द्व भड्काउने, नेपाली नेपालीबीच घृणा फैलाउने वा सार्वजनिक शान्ति भङ्ग गर्ने प्रयास गरेको छ भने त्यस्ता व्यक्तिलाई निष्पक्ष छानबिन गरियोस्, प्रमाणका आधारमा दोषी देखिए उनीहरूलाई कानुन अनुसार कारवाही गरियोस्, किन भन्दा कानुनभन्दा माथि कोही पनि हुन सक्दैन। नेपाल अनेकौँ धर्म, जाति, भाषा र संस्कृतिको साझा घर हो। यहाँ मन्दिर पनि हाम्रो हो, मस्जिद पनि हाम्रो हो, गुम्बा पनि हाम्रो हो, चर्च पनि हाम्रो हो र मुन्दुम गर्ने स्थल पनि हाम्रो नै हो। यही नेपालीपन हो, यही राष्ट्रिय एकता हो। श्रद्धेय हर्क साम्पाङज्यूले कहिल्यै कुनै धर्म विरुद्ध बोलेर राजनीति गर्नु भएन। उहाँले श्रमको राजनीति गर्नुभयो, मानवताको राजनीति गर्नुभयो, राष्ट्रिय एकताको राजनीति गर्नुभयो। त्यसैले उहाँमाथि आक्रमण भनेको कुनै एक व्यक्तिमाथि भएको मात्र होइन, सभ्य संवाद, सहिष्णुता र लोकतान्त्रिक सांस्कृतिकमाथि भएको चुनौती पनि हो। हामी श्रमदाता हौँ, हाम्रो हातमा ईर्ष्या छैन, श्रम छ। हाम्रो मुखमा घृणा छैन, सत्य छ। हाम्रो हृदयमा प्रतिशोध छैन, राष्ट्रप्रेम छ। तर एउटा कुरा स्पष्ट के छ भने हामी अन्यायसँग सम्झौता गर्ने छैनौँ र कानुनको शासन तथा राष्ट्रिय एकताको पक्षमा दृढतापूर्वक उभिरहनेछौँ। अब म केही कुरा कोशी प्रदेश, विवादित नाम कोशी प्रदेशको वर्तमान राजनीतिको अवस्था बारे भन्न चाहन्छु। कोशी प्रदेशको नामाकरणको विषयमा समाजमा फरक फरक धारणाहरू छन्। लोकतन्त्रमा असहमति स्वाभाविक हो, तर आजभोलि आएर कोशी प्रदेश सभा नै विघटन गर्ने प्रपञ्च रचिएको छ। प्रदेश सभाको स्थायित्व, जनमतको सम्मान र संविधानको मर्यादा जोगाउनु सबै निर्वाचित प्रतिनिधिहरूको साझा जिम्मेवारी हो। यदि कुनै राजनीतिक गतिविधि वा समीकरणले प्रदेश सभालाई अस्थिर बनाउने, जनादेशलाई कमजोर बनाउने वा संस्थागत प्रक्रियालाई नै प्रभावित गर्ने अवस्था सिर्जना गर्छ भने त्यसबारे जनताले प्रश्न उठाउने अधिकार अवश्य राख्नेछन्। म यसै मञ्चबाट सम्पूर्ण प्रदेश सभा सदस्यहरूलाई आग्रह गर्न चाहन्छु, जनताले दिएको म्यान्डेटको सम्मान गर्नुहोस्, सरकार चलाउनुहोस्, जनताको सेवा गर्नुहोस्, आफ्नो कार्यकाल जनविश्वासका साथ पुरा गर्नुहोस्। आन्तरिक पार्टीको द्वन्द्वका कारण जनताले दिएको अमूल्य मतको अवहेलना गर्न तपाईहरूलाई छुट छैन। यस्तो किसिमको दुर्घटना निम्त्याउने सोच मात्र तपाईहरूले राख्नुहुन्छ भने पनि तपाईहरूको एक एक मूल्याङ्कन जनताले अवश्य नै गर्नेछन्। तपाईहरू कसैले काम गर्यो र कसले केवल राजनीति गर्यो भन्ने मूल्याङ्कन अवश्य गर्नेछन्। अन्त्यमा म विवादित नाम कोशी प्रदेशको पार्टी सदस्यताको हैसियतले मात्र होइन, एउटा जिम्मेवार नेपाली नागरिकको रूपमा भन्न चाहन्छु, हामीले कुर्सीभन्दा देश प्यारो छ, हामीलाई पदभन्दा जनता प्यारा छन्, हामीलाई सत्ताभन्दा सत्य प्यारो छ, हामीलाई भाषणभन्दा श्रम प्यारो छ। धन्यवाद। जय माटो, जय देश, जय नेपाल, जय नेपाल।
बिहान खोइ उता जाँदैछ त कता?